अगाडि चाहिँ रक गार्डेनको यो टिकट काउण्टरको सिसा तोडफोड भएको थियो र अहिले सुधार पनि भइसकेको छ।
यस्तो अब त्यस्तो सोच भएको, त्यो घृणित सोच भएको मान्छे हो क्या। अब त्यो जसले यो घटना घटायो नि, सायद कोही जस्तैसुकै विरोधी नै भए पनि होइन, यो विरोधीहरूले पनि यो उयोतिर एरियातिर चाहिँ हामीले मात्रै फर्काएको छौँ अब होइन, फोकस दिइरहेको छौँ।
हो हो, हजुर हजुर, एरियातिर फोकस दियो।
हुनुहुन्छ र भन्दा पनि उहाँहरू अब बल्ल बल्ल आएको बिचरा होइन, टाढोबाट आउनु भएको छ, घुम्छौँ घुम्छौँ काटिदिनुहोस् टिकट भन्नुहुन्छ क्या।
ओहो दाइ, तपाईँहरूले
ए नि त्यो ऊ लट्ठीले कोटाएर उता बाहिर निकालिदिइसकेको हो, उसलाई सेफ ठाउँमा लगिदिइसकेको।
योभन्दा अघिल्लो वर्ष होइन दाइ, यहाँ त्यति ज्ञान पनि भएन होइन, र एकदमै डर पनि भयो।
त्यतिखेर चाहिँ अब हेर्नु नि पानी खिस्यो। त्यति ज्ञान भएन, डर पनि भयो। अब नमार्नु त पर्ने हो होइन, त्यो विषालु सर्प चाहिँ होइन, माछा खाने नै हो होइन, अनि त्यो नमार्नु पर्ने हो होइन।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु। यो दृश्य देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ। यो श्रम संस्कृति पार्क, Osho पार्क, flower bridge हुँदै रक गार्डनतर्फ जाँदैछु। र यो फ्लावर ब्रिजमा अहिले यो पानी रोकेपछिको अवस्था, फोटो खिचाउँदै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ। एकदमै भिडभाड छ र अहिले बर्खाको समय, बर्खा भए तापनि पानी परे तापनि होइन, घुम्न आउनुहुनेहरूलाई चाहिँ यो छेकेको छैन, रोकेको छैन। र यो पानी परिरहँदा चाहिँ माइक लाउँदा एकदमै समस्या है, त्यही भएर कति भिडियोमा चाहिँ माइक नलाई बोल्नुपर्ने अवस्था। र यो साइड साइडमा यो ध्वजा भन्छ होला, ध्वजा लगाएपछिको यो फाल्टै यो फ्लावर ब्रिजको रौनक। र यो देखिरहनु भएको छ अगाडि माया धराने बेसार बिक्री केन्द्र पनि यहाँ रहेको छ। तपाईँहरूलाई माया धराने बेसार चाहियो भने चाहिँ यो यहाँ पनि खरिद गर्न सक्नुहुनेछ। र आज निकै लामो समयपछि रक गार्डन प्रवेश गर्दैछु र रक गार्डनको पछिल्लो अवस्था के छ भन्ने बारे नै। र विशेष गरी केही दिन अगाडि चाहिँ रक गार्डनको यो टिकट काउण्टरको सिसा तोडफोड भएको थियो र अहिले सुधार पनि भइसकेको छ। र अहिले टिकट काउन्टरमा चाहिँ को हुनुहुन्छ भनेर म जाँदैछु। नमस्कार दाजु, ल आरामै?
नमस्ते नमस्ते, आरामै।
ल धेरै दिनपछि होइन दाइ, के छ दाइ?
हजुर हजुर, धेरै दिनपछि भेट भयो तपाईँसँग।
हजुर के छ?
ए ठिकै छ हौ, यो अहिले पानी झरीको समय छ,
हजुर
भिजिटर्सहरू होइन अलिक अरू बेलाभन्दा आज चाहिँ कम कम आइराख्नु भएको छ।
हो, यो पानीले गर्दा होइन,
हजुर, पानीले गर्दाखेरि।
र अहिले बर्खाको समय तर पनि आइराख्नु भएको छ
हजुर हजुर, आइ त राख्नु भएको छ। हजुर, यो जे होस् 2-3 बुङ त सकेकै हुन्छ।
है दिनको।
हजुर, दिनको। हजुर
र अहिले एकदमै यो सिसी यो टिभी होइन, ल यस्तो निगरानीमा है।
हजुर। अहिले चाहिँ यो उताको थियो, यो अस्तिको घटना क्रमदेखि त्यही दिन अब भोलिपल्टदेखि चाहिँ यो हामीले उता गार्डनको सिसिटिभी चाहिँ त्यो ऊ चाहिँ क्यामेरा चाहिँ यतापट्टि फर्काएको छौँ अहिले चाहिँ।
हजुर
अब पहिला यो अब होइन यो उता फर्काएको थियो, अब यो हाम्रो अब उयसको परेन होइन, अब उहाँहरूले पहिला कसले फर्काएको त्यो अब हामीलाई थाहा हुँदैन नि त होइन।
हो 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 हो
अनि उहाँको यो जुन विभाग हो होइन, उहाँले उयो गर्नुहुन्छ।
हो
अनि पहिला चाहिँ यता फर्केको थियो यो जुन अहिले देख्नुहुँदैछ नि, अहिले चाहिँ पहिला अहिले चाहिँ यता फर्किएको छ क्या।
हो,
अब त्यो त्यही भएर चाहिँ यो अस्तिको यो जुन उयो फोकस हुनु नसकेको कारण पनि यो छ एउटा होइन।
अहिले चाहिँ मेन होइन। हजुर
अनि हामीले त्यो उताको पनि बिग्रेको छ भनेर हामीले सम्बन्धित ठाउँमा हामीले खबर पनि गरिसकेको पहिला होइन।
खबर।
अनि त्यस्तै छ होइन, अब त्यही हो अब।
अब त्यस्तो सोच्न पनि सकिँदैन नि त होइन दाइ, अब यस्तो राम्रो ठाउँमा।
हजुर, त्यस्तो अब यो यस्तो राम्रो उसमा यो हामीले यस्तो अब त्यस्तो सोच भएको, त्यो घृणित सोच भएको मान्छे हो क्या। अब त्यो जसले यो घटना घटायो नि, सायद कोही जस्तैसुकै विरोधी नै भए पनि होइन, यो विरोधीहरूले पनि यस्तो गर्दैन होला।
हो हो हजुर
यो चाहिँ अब अबुझ भनौँ न एक किसिमको होइन, यो त्यस्तै मान्छेले नै, सोच भएको मान्छेले नै यो कार्य गरेको हुनुपर्छ होइन।
हो हो
अब यो जस्तै अब यो संस्कृति पार्कलाई मात्रै यो होइन नि त, यो उसले उयो गरेको यो एउटा राष्ट्रकै यो होइन, यो एउटा नगरको राष्ट्रको यो सम्पत्ति हो नि भन्ने कुरा पनि ख्याल नभएको मान्छेहरू हो क्या यस्तो यस्तो भनेको चाहिँ।
हो हो हो
नत्र भने त अब होइन, यो त हाम्रै लागि यो यसरी यो भइरहेछ होइन। अहिले जति पनि अहिलेको त सिधै भनौँ न, अब संस्कृति पार्क भनेको त अब सबैभन्दा चर्चित ठाउँ भइरहेछ नि त अहिले संसार होइन, विभिन्न ठाउँहरूले होइन चिन्दै नचिनेकोहरूले पनि चिनिरहेछन् होइन। अब त्यस्तो भइरहेछ। अब यसले हाम्रो ठाउँ नगरलाई एउटा यहाँबाट उठेको रकमले अब टेवा पुगिरहेछ होइन, त्यस्तो भइरहेछ। अब यस्तै छ, अब के गर्नु, अब मान्छेको अब सोच होइन सबैको एउटै हुँदैन। उहाँलाई के चित्त नबुझेको भए होइन, त्यस्तै केही नभए होइन कुरा भए आएर राख्नु सक्नुहुन्थ्यो। राति राति यस्तो होइन घृणित कार्यहरू नगर्नु पर्थ्यो नि त।
हो
हामीलाई अलिकति दुःख चाहिँ दुःख लागेको छ यसमा चाहिँ।
है, अहिले सुधार पनि भइसक्यो।
हजुर सुधार यो हिजो आएर हाम्रो यही पहिला काउन्टर बनाउने यो हाम्रो जुन दाता होइन, उहाँ चाहिँ व्यवसायी हुनुहुन्छ होइन।
दाता।
अनि यो निर्माण गरेर यो सम्बन्धी होइन, यो उहाँको चाहिँ ग्रिल छ, ग्रिल छ।
ए जसले यो निर्माण गर्नुभयो। हजुर।
अनि त्यो उहाँले चाहिँ यो बनाउनु भएको थियो नि, हिजो आउनु भएर चाहिँ त्यो हाम्रो यहाँ ऊ पनि छ, मैले टिपेको छु, मैले उयसमा पनि हालेको छु। उहाँको यो चाहिँ ओम कुमार लिम्बू हुनुहुन्छ, धरान जोर सखुवा निवासी हुनुहुन्छ।
ओहो।
यो चाहिँ पहिला उहाँले नै यो यस निर्माण भन्दा पनि यो भनौँ न मर्मत गर्नुभएको क्या, यो जुन उहाँले अब जसरी ठेक्का जस्तै लिनुभएको होला होइन।
हजुर। निर्माण। हो, उहाँले लिएर यो
हाम्रो यो बनाउनु चाहिँ हाम्रो धरान होइन युके ए सरी युके अरे सरी कोरिया ले चाहिँ हाम्रो उसले त्यहाँ रहने स्पोन्सर गर्नुभएको हो।
कोरिया। हजुर। कोरिया। हजुर। स्पोन्सर उहाँहरू हुनुहुन्छ,
अनि उहाँले चाहिँ यो जिम्मेवारी लिएर बनाउनु भएको थियो, त्यही भएर उहाँले यो देख्नु भएछ न्युजतिर अनि आउनुभएको थियो।
जिम्मेवारी लिएर।
अनि यो चाहिँ मेरोबाट चाहिँ निःशुल्क भयो दाइ भनेर भन्नुभयो क्या, मैले दिएको थिएँ, मैले नै यो उयो गरेको होइन, यो गरेको त्यो देखेर आएको थिएँ भनेर यो लगाइदिनु भयो होइन। खुसी लाग्यो उहाँलाई, अब धन्यवाद पनि होइन दिएँ मैले होइन।
ओहो। हजुर।
त्यसरी चाहिँ अब मान्छेहरू यसरी होइन एउटा बुझेर उयो गर्छन् होइन, एउटा यो दिने प्रयास गर्छन्।
दिने प्रयास गर्नुहुन्छ होइन?
अब कसैले चाहिँ यो अब होइन अब बुझ्दैन नि त, अब त्यस्तोहरू त्यो त अब उहाँको अब के खालको सोच हो होइन, कस्तो हो। अब यसरी उहाँले चाहिँ यो यहाँ सबैको लागि हो भन्ने कुरा चाहिँ बुझेनछन् क्या, त्यही भएर चाहिँ यस्तो अब होइन।
है।
तर यो यस्तो हो, कुनै न कुनै दिन चाहिँ अब यो आउँछ नै होइन। अब सम्बन्धित निकायमा खबर भइसकेको छ होइन। अब यो चाहिँ अब ढिलो चाँडो चाहिँ यो चाहिँ अब पक्कै पनि उयसमा आउँछन् होइन, अनुसन्धान भइरहेछ अहिले, पक्कै पनि यो चाहिँ भेटिन्छ यस्तो कार्य गर्ने होइन।
है। हो हो।
राम्रो त्यो हो, नराम्रो कामको जहिले पनि उयो नै हुन्छ क्या होइन। एक दिन न एक दिन चाहिँ हजुर लुक्ने, कहिलेसम्म ढाँट्ने होइन, एक कान दुई कान हुँदै सबै एक अब आइ नै हाल्छ होइन।
कहिलेसम्म लुक्ने होइन, कहिलेसम्म ढाँट्ने। हो हो।
तर यस्तो यो चाहिँ यस्तो घृणित कार्य चाहिँ कसैले नगरोस् भन्ने होइन चाहिँ भन्न चाहन्छु होइन। त्यस्तै चित्त नबुझेको छ भने चाहिँ यो आएर कुरा गर्नुहोस् होइन, के हो त्यस्तो हो। यो त अब यो धरान मात्रै नभएर यो त राष्ट्रकै एउटा उयो हो होइन, यसरी चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु म चाहिँ।
र एकदमै दुःखको होइन कुरा, र यति राम्रो ठाउँ, यति धेरैजनाले मन पराइदिनु भएको ठाउँ होइन, यो नसोचेको घटना घट्यो।
हजुर हजुर एकदम हजुर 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 सबैलाई दुःख लागेको छ क्या यो विषयमा। यो विषयले गर्दा के चाहिँ गरेको थियो, बरु मान्छेसँग चित्त बुझेको छ भने होइन, जस्तै अब के कुरामा हो उहाँको होइन, बरु आएर कुरा राख्नु सक्नुहुन्छ नि त होइन, त्यस्तो उयो होइन। अब यस्तो यो गरेको उहाँलाई चाहिँ कस्तो लाग्यो यो घृणित कार्य गरेर होइन, उहाँले अब आफूलाई नै अब होइन कसले जे जसले गर्नुभयो होइन, यसो आत्मआलोचना गर्नुहुन्छ होला पक्कै पनि होइन।
हो हो।
यो चाहिँ एकदम गलत दुःखको कुरा एकदम यो चाहिँ अब होइन उहाँको सोचाइ गलत भइरहेछ है।
दुःखको कुरा। र यसरी जो कोहीले गर्नुभएको छ अवश्य पनि उहाँलाई शान्ति चाहिँ भएको छैन होइन यो।
हजुर हजुर शान्ति त कहाँ हुन्छ, यो भनेको होइन तपाईँको यो एउटा होइन सबै यो होइन तपाईँ हाम्रो यो मेरो तेरो भन्ने होइन, यो भनेको एउटा गहना हो, यो हाम्रो हजुर यो राष्ट्रको गहना हो नि त।
हो हो।
यो भनेको यहाँबाट उयो भइरहेछ कति यो अहिले कहाँ कहाँबाट आउनुहुन्छ हेर्नुहोस् न। हाम्रो यहाँको त यहाँ धरानवासी त धरानवासीले माया गर्नु नै हुन्छ सबैले होइन, बाहिर बाहिरदेखि पनि कहाँ कहाँ ठाउँदेखि देश विदेशबाट आएर होइन घुम्नुहुन्छ यहाँ होइन।
हजुर।
यसरी यो यति साह्रो फैलिएको छ होइन संस्कृति पार्क भन्ने अहिले होइन। अब त्यो चाहिँ अब कोही कोही त के हो त्यसरी नै बा उहाँलाई रिस उठेको हो कि होइन, के बा धेरै धेरै चर्चित भएर पनि रिसेर गरेको हो कि होइन।
है, धेरै चर्चित भयो। हजुर।
अब यो हामीले यो यसले नै गर्यो भन्ने यकिन चाहिँ अब हामीले उयो गर्नु छैन।
छैन।
अब कसरी चाहिँ गर्नु भन्नुहोस् त। अब अहिले पनि अब दुनियाँ अब कति कति घटना घटिरहेको छ, यो त एउटा साधारण घटना हो होइन।
हो हो। हो
अब कस्तो कस्तो घटनाहरू घटेको त उयोहरू यकिन गर्न सकिरहेको अवस्था छैन होइन।
हो हो।
अब यो भनेको तर पनि एक दिन न एक दिन चाहिँ होइन यो चाहिँ अनुसन्धान यो जारी छ, पत्ता चाहिँ लाग्छ।
हो। र अहिले हामी यहाँ कुराकानीसँगै सिसी यो टिभी होइन पनि छौँ।
हजुर
र अहिले चाहिँ यहाँ कसो, हजुर, यो एकदमै कडा बनाइयो होइन त?
अब त यो फेस थिएन पहिला, अब अहिले यो फेस फर्काइएको छ होइन। अब अहिले हाम्रो संवेदनशील यो उयोतिर एरियातिर चाहिँ हामीले मात्रै फर्काएको छौँ अब होइन, फोकस दिइरहेको छौँ।
हजुर, एरियातिर फोकस दियो। अहिले रक गार्डनमा कतिवटा सिसी क्यामेरा?
अहिले यो दुईवटा बनाउनु लगिरहेछन्, दुईवटा बिग्रेको त्यो अगाडिको हाम्रो जुन छ नि त्यो लगिरहेछन्।
हजुर। हजुर,
अहिले हाम्रो 1 2 3 4 5 6 7वटा छ अहिले, 7वटा छ।
सातवटा
हजुर
विशेष गरी रक गार्डनलाई फोकस।
हजुर हजुर। यो जुन जुन अब जस्तै यो एरिया होइन, बाटोको अस्ति घटना घटेको यो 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 जुन शौचालय एरिया होइन, त्यसरी चाहिँ अब यता यता यो त भइ नै हाल्यो होइन, त्यसरी गरिरहेछौँ हामीले अहिले चाहिँ।
हो, एकदमै संवेदनशील होइन? हजुर। र अहिले सिसी क्यामेराको निगरानी बढाइयो होइन त?
हजुर हजुर हजुर।
यो आवश्यक थियो थिएन, तर अब चाहिँ आवश्यक छ होइन दाइ?
हजुर भन्ने हजुर हजुर पुष्टि भयो अब हामीले।
पुष्टि भयो। योभन्दा अगाडि चाहिँ विशेष गरी भिजिटरहरूलाई मध्यनजर राखेर होइन, उहाँहरूको लागि भनेर राखिएको थियो।
हजुर हजुर
अब चाहिँ पार्कको सुरक्षाको लागि
हजुर। त्यही भएर अब चाहिँ हामीले अब होइन सिसी क्यामेरा पनि अझै हामीले बढाउनु माग गरिरहेछौँ होइन, त्यो पनि हामीले दिइरहेछौँ, नगरमा दिइरहेछौँ, त्यो अवश्य पनि पुरा हुन्छ होइन, त्यस्तो छ।
नगरमा। हजुर, ल, एकदमै यो दुःखको कुरा होइन, तर पनि केही छैन, उहाँ अवश्य पनि एक दिन फेला पर्नुहुनेछ।
हजुर हजुर
उहाँ जहाँ भए पनि ढुक्क त उहाँलाई छैन।
हजुर एकदम।
र यति धेरै होइन गाली गर्नुभएको छ, उहाँलाई आफै गिल्टी फिल पनि भइसक्यो होला होइन दाइ?
हजुर त्यो त उहाँले आत्मालोचना गर्नुभयो, गरिसक्नुभयो।
गरिसक्नु भएको छ यति राम्रो ठाउँमा होइन, यसले के बिराएको थियो र भन्ने कुराहरू धेरैले भनिसक्नु भएको छ।
हजुर हजुर हजुर
र अहिले अब भिजिटरहरू आइ पनि राख्नु भएको छ।
आइराख्नु भएको छ।
अहिले के छ दाइ, अहिले यहाँ रेखदेख तपाईँहरू दुईजना भइहाल्नुभयो टिकटमा, त्यो सँगै?
हजुर हजुर। हाम्रो मालीहरू हुन्छ दुईजना बहिनीहरू होइन, त्यहाँ हुनुहुन्छ, अब उहाँ काम गर्दै हुनुहुन्छ।
हजुर।
अब अहिले चाहिँ कस्तो छ भने यो अब त्यही हो, झरीले गर्दाखेरि पानीले गर्दाखेरि आज चाहिँ भनौँ न, हिजोसम्म त पानीमा पनि आउनुभएको थियो, आज त अब अगाडि नै पानी आएको हुनाले यो उयो भइरहेछ अलिक कमै।
हजुर।
यो एउटा सकिएर होइन यो दुईवटाको रेसियोमा जाँदैछ, तर 7 बजीसम्म हो, अहिले भर्खर 4 त बज्नु लाग्यो होइन, आउँछ मान्छेहरू।
हजुर। हजुर, यो हो, साँझको 7 बजेसम्म हो।
हजुर हजुर।
र झरी भए तापनि यतिको आइराख्नु भएको छ है, एकदमै बढी आउनु भएको हो कि है?
बेलुका पनि आउनुहुन्छ। हजुर, ए यो त एकदम एकदम धेरै नै हो उहाँहरूले। अनि पानी पर्दैछ घुम्नुहुन्छ र भन्दा पनि उहाँहरू अब बल्ल बल्ल आएको बिचरा होइन, टाढोबाट आउनु भएको छ, घुम्छौँ घुम्छौँ काटिदिनुहोस् टिकट भन्नुहुन्छ क्या।
ओहो,
हजुर, यो चाहिँ हामीलाई खुसी लाग्छ। यो ठाउँ घुम्नुको लागि चाहिँ अब घाम होइन पानी नभनिकन आउनुहुन्छ होइन भिजिटरहरू, खुसी लाग्छ।
माया गरिदिनु भएको छ।
हजुर, माया गरिदिनु भएको छ, खुसी लाग्छ।
र सम्पूर्णलाई दाइ जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई होइन, अब जाँदा जाँदा चाहिँ अब यस्तै उयोहरू भइरहेछ होइन। त्यस्तो अब हुन त अब यहाँ मात्रै होइन होला, सबैमा हुन्छ यस्तो उयोहरू होइन।
हो, हजुर।
अनि अब यो त खैर अब एक दिन न एक दिन पत्ता लागिहाल्छ। यस भिजिटरहरू सबैले आएर होइन टाढो टाढोबाट आउनुहुन्छ होइन, जस माया गरिदिनु भएको छ, खुसी लागेको छ। यसरी नै सधैँभरि हाम्रो धरान नगरीमा रहेको हाम्रो यो संस्कृति पार्कलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद हजुर।
ल, अहिले चाहिँ म यो टिकट काउन्टर बाहिर आइसकेको छु र टिकट काउन्टरको यो सिसा होइन तोडफोड भएको थियो, अहिले बनि पनि सकेको छ। कसले बनाइदिनु भयो भनेर पनि मैले जोडिसकेको छु। रक गार्डनमा चाहिँ म निकै पछि नै भनौँ आएको छु र हामी प्राय दैनिकै आइरहेको छौँ होइन, दैनिकै आइराख्दा पनि रक गार्डनमा चाहिँ निकै लामो समयपछि। र यहाँबाट म तपाईँहरूलाई जानकारी दिँदै माथि फिस पाउन्डसम्म लानेछु। त्यहाँ चाहिँ होइन सर्प पसेको कुरा पनि गरिराख्नु भएको थियो, तर सर्पलाई चाहिँ अब चाहिँ मारिँदैन यो ठाउँमा है, किनभने त्यसले त्यस्तो केही पनि गर्दैन नि त, माछा खाने हो र त्यो आफै नै निस्केर जाने हो र गइ पनि सक्यो भन्दै हुनुहुन्छ। र एकराज दाईसँगै दुईजना दाईहरूसँगको कुराकानी एकराज दाईसँग मैले भिडियोमा देखाइनँ होइन। र अहिलेको अवस्था रक गार्डन एकदमै सुन्दर बनेको छ। सचेत धराने समूहको यो चिटिक्कको शिला अहिले। र यहाँ जे जति यो पार्कहरूमा बनेको छ संरचनाहरू सबै दाताहरूले नै बनाइदिनु भएको हो। र यहाँ चाहिँ अब कसैले पनि क्षति पुर्याइरहँदा चाहिँ है यो चाहिँ एकजना व्यक्तिको मात्रै होइन, त्यही भएर धेरै पटक सोचेर त्यस्तो कामहरू नगरिदिनु होला भन्दै यहाँ यसरी फलफुल पनि फल्न थालेको छ।
र रक गार्डन निकै ठुलो एरिया, अहिले पानी परेको कारणले गर्दा त्यति धेरै हुनुहुन्न, अहिले भर्खरै पानी रोकेको छ। र यो बाटो देख्दा पनि तपाईँहरूलाई थाहा भइरहेको नै छ किनभने चिसो छ। रक गार्डेनमा छु र चिल्ड्रेन पार्क रक गार्डनको एउटा महत्त्वपूर्ण पाटो है। यहाँ चिल्ड्रेन पार्क चाहिँ नभएको कारणले गर्दा वारिपारी घुमेर पनि यहाँ चिल्ड्रेन पार्कमै आउनु हुनेछ। र विशेष गरी यो माछाको रेखदेख चाहिँ एकराज दाइले नै गर्नुहुन्छ। यहाँ माछा देखाएर म एकराज दाइसँग कुराकानी पनि गर्नेछु। माछाको अवस्था यति ठुल्ठुलो छ यो फिस पाउन्डमा, दाताहरूले लगाइदिनु भएको माछा रक गार्डनको यो फिस पोन्ड माछा पोखरीमा चाहिँ अहिले रहरै लाग्दो भएको छ माछाहरू। र यो रोज टनेल। र अहिले दिनमा होइन यताउता मजाले नै नगर प्रहरीहरू छरेर बसिराख्नु भएको हुन्छ र रातको समयमा पनि माथिल्लोपट्टि आएँ। अब फेरि पनि लाउने हो दाइ?
एउटा ठुल्ठुलो एक ठाउँ, ठुल्ठुलो एक ठाउँ, प्रेसर आउँदैछ।
ल माछा चाहिँ फेरि पनि थप्दै हुनुहुन्छ होइन दाइ?
हजुर।
र यहाँ सर्प पनि पसेको देखिरहेको थियौँ, अहिले के गर्नुभयो दाइ तपाईँहरूले?
ए नि त्यो ऊ लट्ठीले कोटाएर उता बाहिर निकालिदिइसकेको हो, उसलाई सेफ ठाउँमा लगिदिइसकेको हो।
योभन्दा अघिल्लो वर्ष होइन दाइ यहाँ त्यति ज्ञान पनि भएन होइन, र एकदमै डर पनि भयो।
त्यतिखेर चाहिँ अब हेर्नु न पानी फुस्क्यो। त्यति ज्ञान भएन, डर पनि भयो। अब नमार्नु त पर्ने हो होइन, त्यो विषालु सर्प चाहिँ होइन, माछा खाने नै हो होइन।
हजुर।
अनि त्यो नमार्नु पर्ने हो होइन, मारियो गल्ती भयो, अब चाहिँ मारिँदैन, बरु उसलाई चाहिँ रेस्क्यु गरिन्छ।
हजुर।
अब अस्ति भर्खर पनि आएको थियो, उसलाई चाहिँ होइन, त्यो सर्पलाई चाहिँ रेस्क्यु गरेको छ।
ए, अनि त्यसले केही गर्यो कि दाइ के छ?
हजुर। त्यो माछा खान्छ, खासै उयो गर्दैन रहेछ, माछा ठुल्ठुलो छ होइन, अब चाहिँ खान सक्दैन।
ओहो, अब त यो माछाहरूलाई त होइन खान गाह्रै छ नि त।
मसिनोलाई चाहिँ खाँदो रहेछ, अनि अहिले यो ठुल्ठुलोहरूलाई चाहिँ सक्दैन रहेछ, किनभने यहाँ अस्ति थियो कि माछा खाएन कि,
हजुर। ए माछाहरूसँगै बस्यो?
माछाहरूसँगै यसो अब उयो त्यो सक्दैन रहेछ क्या उसको, अब ठुलो माछा खाने आँट आउँदैन रहेछ।
हो, अब यो हो यो माछाहरू त निकै ठुल्ठुलो छ नि त।
हजुर हजुर।
भनेपछि त्यो सर्पले चाहिँ सानो सानो माछाहरू।
सानो सानो माछाहरू चाहिँ खाने रहेछ।
ए ल, अहिले के छ त यो फिस पाउन्डको पछिल्लो अवस्था? माछाहरू निकै ठुल्ठुलो भइसकेको छ।
माछाहरू ठुल्ठुलो, अब यो चारो पनि बेसी खान थालिसकेको छ होइन।
हजुर।
अनि यो अब यो पानीको अहिले सिजन छ, यो पानीको सिजन हटेपछि चाहिँ त्यसपछि चाहिँ यो पोखरी पनि अलिकति मैला भइसकेको छ, मुनि लेउहरू हिलोहरू जमिसकेको छ बेसी नै।
हो। हजुर।
अब यसलाई चाहिँ सफा गरेपछि एक राउन्ड सफा गरेर मात्रै अब नयाँ माछाहरू हालिँदैछ यहाँ चाहिँ। अब यो बुढा माछा अब यो अब ठुल्ठुलो भयो, एक साइड चाहिँ अब यताको पनि अब ठुल्ठुलो छ होइन, अलिक यता सारेर यस्तो हेर्नुहोस् न, यो धमिलो छ होइन।
नयाँ माछा भनेको भुरा? हजुर। हो, दुवै साइड। हो।
अब पहिला यसलाई चाहिँ सफा गर्ने, अनि सफा यो फिस पाउन्ड चाहिँ यो पोखरी सफा गरेपछि चाहिँ अनि यहाँ एक साइडमा चाहिँ ठुलो माछाहरू हुन्छ, एक साइडमा चाहिँ अब सानो माछाहरू हुन्छ। अब सानो माछा
अब लाउँदा चाहिँ कसरी लाइन्छ दाइ? नगरबाटै हो कि दाताबाटै लाउँदै हुनुहुन्छ?
अब त्यो भाइसँग पहिला हालिदिने विशाल भाइ हाम्रो बिर्तामोडको हुनुहुन्छ, उहाँसँग कुरा गरेर चाहिँ अब तपाईँहरूले उयो गर्नुहुन्छ, म अब पहिला त उहाँले नि शुल्कै दिनुभएको, उहाँले होइन अब दिनुभएको हो।
हजुर, दाता। हजुर।
अब कुरा चाहिँ गरेछ, भन्नुहोस् न अब दाइ भनिरहेछ होइन, कुरा गर्नुहोस् होइन भनेर। अब उहाँको चाहिँ फेरि अब उयो नै हो, व्यवसाय नै हो होइन।
ओहो, उहाँको।
अब उहाँलाई पनि हामीले मध्यनजर गर्नु छ, सधैँभरि त उयो गर्नु हुँदैन होइन, केही मात्रामा सहुलियत दिएर चाहिँ ल्याउन सकिन्छ भन्ने कुरा भइरहेछ।
हजुर। उहाँको त्यो पेसालाई पनि मार्का नपारी होइन?
हजुर हजुर हजुर। होइन, हामी डोनर खोज्छौँ, उहाँ हाम्रो नगरबाट भयो भने अब उयो नै हुन्छ होइन, तर हामी डोनर खोज्छौँ, डोनरले अब इच्छुकहरू पनि भेटिएको छ होइन।
हो।
अब हामीसँग त यस्तो नि त, यहाँ हामी टिकट काट्नु मात्रै बसेको छैनौँ होइन, यो जति पनि भएछ डोनरहरूले नै भएर बनेको छ नि त, हाम्रो त श्रम होइन, अलिअलि उयो मात्रै भइरहेछन् होइन, हामीले श्रम गर्ने हो, तर सबै देश विदेशबाट बिचरा होइन अब डोनेसन दिनुहुन्छ, दाताहरू हुनुहुन्छ, दाताहरूले गर्दै यो भएको हो नि त यतिको।
हो। हो। हो।
त्यो भएर अहिले जति पनि हामी यहाँ अब दाताहरू आउनुहुन्छ, जोडिन्छौँ होइन, कतिले धेरैचोटि आउनुभएको छ, विदेशमा हुनुहुन्छ, कोही कोही देशैमा हुनुहुन्छ, अब त्यसरी चाहिँ आएर चाहिँ जोडिराख्नुहुन्छ क्या, के कस्तो भयो हेर्नुहुन्छ। अनि हामीले त्यही हो, अब यो टिकटको त्यो सन्दर्भमा चाहिँ त्यही हो क्या, अब कति दाताहरूलाई चाहिँ हामीले अब छोडिदिनु पर्ने हुन्छ होइन, उहाँले अब तर उहाँहरूले चाहिँ टिकट काटेरै जान्छु भन्नुहुन्छ क्या, अलिकति खुसी चाहिँ त्यो लाग्छ क्या।
हो
अनि होस् हामीले सहयोग गर्ने, यो पनि सहयोग हो भन्नुहुन्छ क्या, एकदम दाताहरू आउनुहुन्छ होइन। तर हाम्रो एउटा धर्म पनि हो नि त, हामीले उहाँले उयो गरे अनुसार त हामीले त अब उहाँहरूलाई दिनु पनि भएको छ, फेरि
हो, उहाँहरूले दिनु पनि भएको छ होइन, फेरि अब यो टिकटमा पनि भन्ने पनि लाग्छ, तर उहाँहरू निःशुल्क जान मान्नुहुन्न।
टिकट पनि त्यो एकदम मान्नुहुन्न कि। अनि तर एउटा कुरा चाहिँ फेरि उहाँहरू चाहिँ त्यो जुन गर्ने दाताहरू हुनुहुन्छ उहाँ चाहिँ त्यसरी भन्नुहुन्छ टिकट काटेरै जान्छु भन्नुहुन्छ, तर एकपल्ट पनि श्रममा हामीलाई थाहा छ नि त, यत्रो 19 वर्ष हामीले यो उयो गरेको छौँ नि त होइन, को को दाताले कति गरेको छ हामीले त सब अहिलेसम्म नाम पनि थाहा हुन्छ, मान्छे पनि चिन्छौँ होइन।
हजुर। हो।
अनि तर अब यहाँ चाहिँ त्यो श्रमै नगर्ने, अब डोनेसन होइन नै नदिने होइन, नदिनेहरूले चाहिँ फेरि हामीले गरेको छौँ उयो भन्दै आउँछ कि अलिकति उयो चाहिँ अप्ठ्यारो लाग्छ क्या त्यति बेला चाहिँ नि।
है, त्यति बेला चाहिँ तपाईँहरूलाई अझ अप्ठ्यारो लाग्छ।
हजुर, अप्ठ्यारो लाग्छ क्या त्यति बेला चाहिँ। हजुर,
त्यो समयमा चाहिँ के एन्सर दिने दाइ?
त्यो बेला चाहिँ अब हेर्नुहोस् होइन, यो भनेको अब यो तपाईँले यो पनि सहयोग हो, तपाईँले ठिकै छ अब भन्नु पऱ्यो नि होइन, तपाईँले त्यो सहयोग गर्नुभयो होइन।
हो हो
यो टिकट काट्ने भनेको पनि तपाईँले श्रमदान सरह नै हो, अनि श्रमदान गरे जस्तै हो, त्यही भएर तपाईँले टिकट काटेर जानुहुँदा राम्रो हुन्छ भनेर भनेपछि चाहिँ मान्नुहुन्छ, श्रमदानै हो भनेर भन्छौँ क्या हामीले, श्रमदान गरे जत्तिकै हो भनेर क्या।
हो हो, यो पनि एउटा होइन श्रमदान हो।
हजुर हजुर, यो चाहिँ अब यस्तो नि त, यो अब अरूसँग तुलना गर्छ कतिले होइन, महँगो भयो अन्य पार्कहरूसँग मैले चाहिँ तुलना नगर्नुहोस्, यो भनेको चाहिँ यहाँ नगर कोषमा जम्मा हुन्छ यहाँ सबै होइन, यो अब जति पनि फ्रीमा बनाएको हो नि त यो त होइन, फ्रीमा बनाएको फ्रीमा हुनुपर्छ भन्ने कतिको सोच हुन्छ होला, तर यसलाई मेन्टेन गर्नु पऱ्यो।
हो, अन्य पार्कहरूसँग होइन। हो। ओहो,
या अब हामी जस्तै कर्मचारीहरू हुन्छन् होइन, धेरैजना छन् होइन, उहाँहरूलाई अब होइन दिनु पऱ्यो, तलबहरू दिनु पऱ्यो नि त होइन, कर्मचारी राखेपछि।
हेरचाह गर्नु पर्यो। हजुर। हो
अनि हेरचाह अब यसो धेरैहरू यहाँ अब त्यहाँ मात्रै भएन, अब त्यही पैसाले यहाँ अब खर्च पनि हुन्छ। अब यहाँ जस्तै चिल्ड्रेन पार्कमा कति धेरै खर्च भइसकेको होइन, बिगारिदिन्छन्, मान्दैनन्, ठुल्ठुलो मान्छेहरू पनि खेलिदिन्छन् होइन, मम्मी बाबा पनि खेलिदिन्छन्, बच्चाहरूको चिल्ड्रेन पार्क भनेर होइन, अब कति भन्छु होइन, अब नखेलिदिनु भनेर, तर उहाँहरू चाहिँ अब हुन्छ नि त एक किसिमको होइन, कसै त्यही किसिमको हुन्छ।
हो हो, मम्मी बाबा। हजुर।
अनि त्यही भएर कतिपल्ट हाम्रो मर्मत गर्नु परिरहेछ क्या बिग्रिएर होइन, जस्तै अब हामीले त्यो टेम्पोलिङ पनि त्यो भएर त्यो उयो भएर चाहिँ त्यो थाम्नु नसकेर चाहिँ हामीले राख्ने अवस्था आयो कि।
हो।
अनि त्यो भएर अब धेरै कुराहरू अब पिङ नै त्यो चिप्लेटी धेरै बिग्रिसक्यो, पिङ अब त्यो सबै अहिले छ नि जति पनि चिल्ड्रेन पार्कको एक एक दुईपल्ट बिग्रेको बिग्रेकै हुन्छ क्या, त्यस्तो अवस्था आउँछ।
हजुर। ओहो, भनेपछि त्यसलाई म्यानेज गरिराख्नु पर्यो।
त्यसलाई अब म्यानेज गरेर त्यसलाई मेन्टेन गर्नै पऱ्यो होइन, बनाउनै पऱ्यो, त्यसरी खर्च भइरहेछ।
हजुर। हो
त्यति मात्रै नभएर अहिले यहाँ श्रम संस्कृति पार्कबाट उठेको जति पनि नगर कोषमा जम्मा भएको रकमले अहिले ड्रेन बाटोहरू जति पनि यो प्राकृतिक ग्याबिङ जाली प्राकृतिक विपदहरू जति छ नि, अब त्यसमा टेवा पुगिरहेछ नि त होइन, त्यसमा टेवा पुगिरहेछ।
हो, ग्याबिङ जाली। हजुर। हो हो
कतिलाई चाहिँ लाग्छ यो चाहिँ अब कहाँ जान्छ भन्ने कुराहरू होइन हुन्छ नि त, यो त डाइरेक्ट नगरको सम्पत्ति हो नि त, नगर कोषमा जम्मा हुन्छ यो पैसा भन्ने कुरा चाहिँ सबैलाई जानकारी गराउन चाहन्छु।
हो।
हजुर, हवस् त।
ल, फेरि पनि दाइलाई धेरै धेरै धन्यवाद।
हजुर,
यो ल अहिले यहाँ फिस पोन्डमै आएर यहाँ दाइले जानकारी दिइसक्नु भएको छ। माछाहरू यति ठुल्ठुलो भएको छ है, यो एकदमै यो पत्याउनै गाह्रो कि होइन दाइ, धेरै राम्रो भएको छ यो माछाहरू। यो यति ठुल्ठुलो भएको छ। अब यसको मूल्य भन्यो भने होइन यति कति पर्छ तपाईँहरूले नै तोक्नु होला यो।
यो यस्तो छ क्या, अहिले धेरै सबै ठुलो भयो कि, पहिला पहिला सुरुमा राख्दाखेरि चाहिँ अलिकति ठुलो अलिकति रङ्गी बिरङ्गी फाल्टो फाल्टो कलरको थियो कि।
हजुर। हो हो। हजुर।
हाम्रो दाजु यहाँ हाम्रो यो अब अहिले डिजाइनर हाम्रो हुनुहुन्छ, सुरुमा यहीँदेखि नै गोपाल राई दाजु हुनुहुन्छ होइन, उहाँ डिजाइनरले नै सबैको हाम्रो जति पनि यहाँ हाम्रो सचेत धरान समूहको सदस्यहरूको नाम राखिदिनु भएको थियो कि।
हो, गोपाल दाई। हजुर। हजुर, टिम। ओहो, अब अहिले चिन्नुहुन्छ दाइ?
अहिले त अब कहाँबाट चिन्नु, ठुल्ठुलो भइसक्यो, कति उयो कलरै उयो भइसक्यो होइन, चिनिँदैन अब को को हो।
ओहो, अहिले सबै बढ्यो होइन, सबै उत्रा उत्रै छ।
अहिले बढ्यो नि त नि, हजुर सबै उत्रा उत्रै देखिन्छ को को।
हो हो, अहिले अब चिन्न पनि गाह्रो छ र यो देखिरहँदा दातालाई एकदमै खुसी लाग्छ होइन दाइ?
रमाइलो छ क्या त्यो चाहिँ। हजुर एकदम एकदम हो नि। अब यो देखाउँछु त्यो भाइले ओहो यत्रो भइसक्यो भन्नुहुन्छ क्या।
हो हो, एकदमै नसोचेको भएको छ।
हाम्रो विशाल भाइ हो।
विशाल भाइ अहिले कहाँ हुनुहुन्छ?
हजुर अहिले बिर्तामोड।
बिर्तामोड।
हजुर
ल, विशाल भाइलाई धेरै धेरै धन्यवाद। अहिले अब फेरि पनि यो होइन झरिसकेपछि यहाँ दाइले फेरि पनि लाउने कुरा गर्दै हुन्थ्यो, त्यतिखेर पनि अवश्य पनि भाइबाट होइन माछा आउने नै छ र यति रहर लाग्दो भएको छ होइन दाइ।
हजुर
योमा सुरुमा लाउँदाखेरि एकदमै जोखिम पनि थियो होइन दाइ?
जोखिम अनि यहाँ त अब कति त त्यस्तै हो, भ्यागुताहरूले पनि खाइदिने होइन, त्यस्तो हुँदो रहेछ नि मसिनो भएपछि।
हो हो, सानोमा।
सानोमा चाहिँ के तपाईँको अनि त्यस्तो हुँदो रहेछ।
यो अब दादाले त दिनुभयो, हजुर,
गङ्गेटाहरूले खाइदिने हुँदो रहेछ, तर यो ठुलो अलिक ठुलो भएपछि अलिकति आफ्नो सुरक्षा आफै गर्दो रहेछ के माछाहरूले पनि।
आफ्नो सुरक्षा आफै गर्ने, ओहो, त्यही भएर आज यति ठुल्ठुलो होइन हामी यो रक गार्डनको फिस पाउन्डमा हेर्न सक्छौँ।
हजुर।
यस्तो छ अवस्था। माछा चाहिँ कति टाइम, माछालाई चारो चाहिँ कति टाइम दिने दाइ?
हाम्रो यो 2 टाइम हुन्छ।
दुई टाइम।
हजुर
दुई टाइम दिँदा नै यति होइन ठुल्ठुलो।
हजुर हजुर। यो बेसी दिनु हुँदैन कि यसलाई फेरि, त्यस्तो रहेछ क्या यो।
हो, यसको पेट फुट्छ भन्ने कुरा पनि छ।
पेट फुट्ने त्यस्तो छ। हजुर।
ल अहिलेको अवस्था। अहिले चाहिँ म रक गार्डनभित्रको दृश्य देखाउँदै अहिले बाहिर आइसकेको छु र टिकट काउन्टर पनि यो सिसा चिटिक्कै बनिसकेको छ। र आज चाहिँ निकै समयपछि रक गार्डन आएर रक गार्डनको जानकारी सँगै यहाँका समस्या होइन विभिन्न कुराहरू कुराकानी गऱ्यौँ। र आजलाई यति नै। थप जानकारी अर्को भिडियोमा दिने नै छु भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हस्त, नमस्कार।